चलिए शुरू करते हैं।
हेलो गाइस, आजको नयाँ भ्लगमा हजुरहरूले स्वागत छ। I hope हजुरहरू पनि सन्चै होला, म पनि सन्चै छु। आज चाहिँ मैले यो यतापट्टिको यो सफा गरे हुँ। यो भिडियो मतलब यो भिडियो अब आउँछ, यो सकिएपछि अनि यिनी क्लिपहरू आउँछन्। अनि म चाहिँ अहिले केला खाँदैछु, घी र केला,
मस्त जोक मारा रे या।
घी र केरा। यो चाहिँ पहाडको मुङ्ग्रे केला भन्छन् यसलाई। अब म खान्छु, मतलब घी र केला एउटैमा हालेर ककटेल बनाएर खाँदैछु के। घी र केला एउटैमा हालेर अनि ककटेल के ककटेल मतलब दुइटै मिसाएर एउटैमा हालेर ककटेल बनाएर खाँदैछु। ल अब अन्तिमसम्म हेर्नु होला, साथ सब लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। ल बाई।
तिमी सेतो चिल्लो गाडी, म त थिएँ तलको सडक। तिमी महँगो फरारी गाडी, म परे भत्केको टरक। तिमी आकाशको जुन तारा, म परे धरतीको धुलो धुवाँ। तिमी आकाशको हवाई जहाज, म परे हम्बरे साइकल। तिमी उडी जाने सेतो बादल, म परे कुवैको भ्यागुतो। तिमी उज्यालो चम्किलो भविष्य, म परे कालो अन्ध्यारो भूतकाल। कहाँ पुग्ने हो यो जीवन, गाह्रो पर्यो तिमीलाई बिर्सन। कसरी सम्हालु यो मेरो मन, आकाश र धरतीको हुन्न मिलन। नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्नै पर्यो। जिन्दगीको खेल छाडी जाने नै हो र, छेडी तै नभेट्दा सातै जान्थ्यो। प्राय समय अङ्गालै हुन्थ्यो, पिरती साँचे थियो अनि माया गाँसे थियो। तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है।
को अन्त्यमा तिम्रो फर्कने आशहरू त हुँदैनन्, तर मेरो पर्खिने प्रयासहरू जारी रहनेछ।
भाग्यमा नि रहेछ खै कुनै जो तिम्रो अङ्गालोमा हुन्छ रे सधैँभरि। म परे अनाडी, दिन सकेन माया तिमीलाई मनभरि। यसै मारिदिउँ कि यसै मारिजाउँ कि, यसै मारिदिउँ कि यसै मारिजाउँ कि, तिम्रै यादमा डुबेर।
बोलीले तिमीलाई तर्साए, नबोली नै बसौँ न मायालु। वचनले तिमीलाई झस्काए, कसम नखाइदिउला म बरु। तिम्रो लालीले अङ्गाली लैजाऊ न मलाई, अतासिँदै ठुकठुकाउने ठुकठुकीको बासमै। चाहिए जति ल्याऊ समय, तिम्रो बोली आवाजलाई मेरो नामका लफज सिकाउन।
आज चाहिँ मेरो गाउँमा यो गोरु जोतिँदैछ, एउटा उता अनि एउटा उता, एउटा उता जोतिँदैछ, एउटा यता अनि एउटा यता। यो चाहिँ हो मम्मीको फोन। मम्मीको फोनदेखि म भ्लग बनाउँदैछु। आज मेरो फोनमा चार्ज छैन, मैले अलिकति यताको अनि अलिकति यताको गरेँ हुँ। अनि चाहिँ मैले अब यता चाहिँ मैले उ गरेको छु। यो चाहिँ यस्तो बनाएर योमा पाइप लगाएर अनि यो चुक्को दानाको अनि यहाँमा म घट्टा बनाउँछु के। यता कि यो वाला भिडियोमा कि अर्को भिडियोमा यो वाला यो घट्टोको पनि आउँछ होला, फिक्स आउँछ यो चाहिँ। मैले आज यो सबै नाली सब यता लगाएँ हुँ। अनि अब यहाँ अब घट्टो बनाउँछु, अनि घट्टो बनाएर यसको घट्टो बनाउँछु क्या, चुक्को दानाको घट्टो बनाएर त्यो गर्छु। अब आज चाहिँ यस्तो छ। अब पानी अनलिमिटेड हो, यहाँ पर्सनल टङ्की छ, उतापट्टि पर्सनल टङ्की छ। अनि पाइप चाहिँ यो छ, अनि केला चाहिँ यस्तो छ। यो चाहिँ मेरो स्टिक हो। मेरो घरमा चाहिँ एउटा भैँसी, अरू दुईवटा गाई अनि एउटा गाईको सानो बच्चा अनि एउटा गोरु, सानो सानो गोरु छ यतापट्टि बाँच्छन्, अहिले चाहिँ भित्र छ। अनि एउटा पर्ण, अनि यो चाहिँ दाइको राँगो हो। अब दाइ अब राँगो पाल्ने हो भने अब यो त्यसैको राँगो हो। अनि पर्सनल टङ्की चाहिँ यतापट्टि छ कि हाम्रै मात्र हो यो वाला। म देखाउँछु। यो चाहिँ हाम्रै मात्र पर्सनल टङ्की क्या, हाम्रो मात्र यो चाहिँ पर्सनल हो, एउटै घरको लागि मात्र पर्सनल हो कि हाम्रो घरको मात्र पर्सनल हो। एउटै पाइप छ। अनि यो चाहिँ म उता लाउँछु। अनि यो चाहिँ हाम्रो घरदेखि, अनि यो चाहिँ आएको वाला पानी हो, यो चाहिँ त्यो हो। यस्तो छ मेरो घर चाहिँ, यस्तो छ। अहिले चाहिँ घाम ट्याक्क यतापट्टि छ। अनि यो चाहिँ ओखरको रुख। अनि यो हाम्रो घरमा चाहिँ तिनवटा ओखरको रुख छ क्या, एउटा अनि दुईवटा अनि एउटा त्यसको पछाडि तिनवटा। अनि यो चाहिँ बियोको घोका भन्छन् के, मतलब पछि बी बनाउनुको लागि घोका के, पछि छर्नको लागि यो चाहिँ घोकाको एउटा लुटो भयो। अनि यिनी दुईवटा चाहिँ खानको लागि, अनि अलिकति हामीले उधारे हौँ। यस्तो छ। अब यो चाहिँ भान्सामा अहिले दिदी खाना बनाउँदैछ। यसलाई चाहिँ योमा पहाडीमा भन्छन् सबेल भन्छन् क्या, यसलाई सबेल भन्छन्। अनि यसलाई तल्लो खन्नो। अनि यो चाहिँ हामीहरू कोठा भन्छौँ नि, यसलाई हामीहरू कोठा भन्छन्, तर यसलाई तल्लो खन्नो मल्लो खन्नो अनि ओल्लो खण्ड पल्लो खण्ड भन्छन् क्या, यो तल्लो खण्ड मल्लो खण्ड यस्तो हो। यो चाहिँ यहाँको ट्रान्समिटर हो क्या, मतलब ओ सरी ट्रान्समिटर होइन, त्यो मिटर बक्स के। म चाहिँ ट्रान्समिटर सोचेको थिएँ, तर यो मिटर बक्स हो। अनि यो चाहिँ ऊ हो त्यो गर्नेवाला। अनि हाम्रोमा चाहिँ तिनवटा छ लाइट, एउटा दुईवटा अनि तिनवटा। अहिले चाहिँ मम्मी ऊ गरेर आए, दुध दुहेर आए। यो चाहिँ बिल्लो आसुर आसुर मेरो खप आसुर आसुर र जहाँ गयो भने त्यहाँ आउँछ। यो चाहिँ हो, यो चाहिँ माल्टाको रुख पनि, मौसमीको रुख पनि एउटा दुईवटा तिनवटा छ के। अनि यो पनि एउटा सानो ओखरको रुख। अनि चाहिँ केला चाहिँ बारीभरि केला छ के, सबै खेतैभरि केला छ। अनि यो चाहिँ काँक्रो, मकै त अब सकिसके। यो चाहिँ भर्याङ। अब म के भन्छु भने, अब म सायद सम्भव भयो भने यतापट्टि यो पोल छ नि, यतापट्टि यो पोल छ, यो पोललाई भेडो बनाउने के एउटा यहाँलाई धेरै नेट चल्छ के, नेट चल्छ। योमा ट्याक्क एउटा बस्ने भेडा बान्यो अनि यतै नेट चलाउँदा राम्रो हुन्छ भन्ने। खै अब के हुन्छ, अब दाइलाई सोध्छु। यो चाहिँ अम्बाको बोट, यो चाहिँ अम्बाको बोट। अहिले चाहिँ के हो, यो चाहिँ हो भट्ट अनि तिमुर अनि यसलाई खै अब के भन्छ मास। यिनी दुईवटा चाहिँ घोगा रुख छन्। अनि यो चाहिँ तुलस पौडी हो। यो चाहिँ हो अब यो चाहिँ अम्बा। अब हामीहरूको अम्बा एउटा दुईवटा छ। अनि त्यो चाहिँ खन्याको बोट हो क्या, यो चाहिँ खन्याको बोट हो। यस्तै छ। एउटा काफलको रुख त्यहाँ छ, अनि एउटा उता छ, अनि एउटा तल, तिनवटा काफल छन् क्या, मतलब ठुलै काफलको हाँगो चारवटा छन् क्या, तिनवटा सरी दुईवटा त्यहाँ अनि एउटा यहाँ अनि एउटा त्यहाँ छ। अनि अब त्यो अब यो चाहिँ यो भने चाहिँ मता भयो कि यहाँसम्म हामी पनि गर्छौँ, तर योभन्दा माथि हामीलाई जानुहुन्न के। ऊ माथि चाहिँ अहिले खुर्सानी सुकिँदैछ। अब यस्तो छ। अहिले चाहिँ हाम्रो रोला भन्ने एउटा ठाउँ छ कि तल, सबभन्दा तल, योभन्दा सबभन्दा तल एउटा रोला भन्ने ठाउँ छ क्या। अनि त्यहाँ चाहिँ अनि ऊ हुँदैछ कि अहिले अब गोरु अब नलगाउने रे रोला। अब च्याम्पा छ, एउटा अङ्कलको च्याम्पा छ। अब त्यही बेला अब च्याम्पा तल लगेर अनि ऊ गर्ने भनेर तल छ क्या त्यो चाहिँ। यो चाहिँ लौरीको धार, सिन्ने खोला, उदयपुर, घेरामा, यो चाहिँ सब लौरी हो। अनि यो चाहिँ गल्सी अरे टुणामा भन्छन्। अनि पनेबाज चाहिँ त्यो आयो। अनि हामीहरू अस्ति देथल भन्ने चाहिँ त्यो आयो। अनि नलपानीभन्दा पर उदयपुर, अनि धारामा भन्ने यो एउटा म धारामा अनि यो सब देखाउँछु। सिन्ने खोला भन्ने उता हो, एउटा भाइको घर हो। यो चाहिँ हो माथिदेखि आउने। यो चाहिँ हो सिन्ने खोला, यसलाई भन्छ सिन्ने खोला। अनि यो चाहिँ हो धारामा, यो चाहिँ हो यसले योमा पनि धारामा भन्छन्। अनि उतापट्टि सिन्नामा आयो। अनि ढोलबासना भनेको माथि हो, साडामा भन्ने यता हो। अब यस्तै छ। अब आज चाहिँ यो बादल लागेको छ। अब यो पनि सर्लियो भने हुन्थ्यो सायद फास्टमा। अब टाइम अब कति कति बज्छ। यो चाहिँ ओखरको रुख अब यस्तै छ। पुतली यस्तै छ। उतापट्टि गोरु जोतिँदैछ के हाम्रो। अब गोरु अब दुईचोटि गोरु जोतिन्छ के, एउटा बन्स्यो भन्छन्, एउटा पहिलो सड गारेर अनि एउटा त्यसपछि अनि एउटा लास्टमा के सड मतलब बन्स्यो लाएपछि अनि एउटा लास्टमा जोतिन्छन् के। तिनचोटि अनि होइन दुईचोटि जोतिन्छ। एउटा जोती त्यो हो, एउटा जोती त्यो, अनि त्यो चाहिँ उसी गर्ने। अरे बरा उहाँदेखि मागो भनौँ न मुना जाने र अहिले कहाँबाट पुग्ने मुना हक्दिए। त्यो चाहिँ अशोक दाई हो, भिटेन अशोक दाई।
अनि जीवन मतलब जीवन दाईको दाई हो के, त्यो के ठुलबाको छोरा हो। अनि तारा चाहिँ जीवन दाईको भाइ हो। अनि उमेश दाईको घर चाहिँ तल छ। यसलाई भन्छन् सल्मेको धार के, सल्मे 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 भनेको चाहिँ यो वाला धार हो क्या, यो वाला जुन हाम्रो घर छ। अनि माथिसम्म यो चाहिँ तेर्सा बाटो भयो, यो चाहिँ तेर्सो बाटो फट्या भने ताँ छ, साँडा गऱ्यो भने यो हो। अनि म ठुला घर, ठुला घर भनेको यो नै हो, ठुला घर भने चाहिँ यो हो। अनि झोलारेको भने उता हो। अनि अहिले चाहिँ पानी आउँदैछ। यो चाहिँ आयो उमेश दाईको घर। अनि योभन्दा तल के भन्छन् भान दाईको घर। अनि त्योभन्दा तल ऊको प्रदीप भाइको घर हो क्या। यो चाहिँ यस्तो छ। अब अहिले चाहिँ बादल आछन् के, त्यहाँ चाहिँ हो दमरा। अनि यो चाहिँ मतलब आजभोलि विद्युत पुगेको छ कि, बिजुली पुगेको छ। यो चाहिँ छ यतादेखि कालो तार लागेको छ क्या, किनभने अब यहाँ मकै ठुलो भयो भने यो वाला कालो तारमा लाग्छ क्या, त्यसैले यहाँदेखि उ गरिरहेको छ। अहिले चाहिँ उमेश दाईको छतमा, उमेश दाईको अहिले छतमा अहिले मकै घाममा हालेको छ। घरैभरि बाँझै बाँझ छ क्या, यो सबै बाँझै बाँझ, चारैतिर बाँझै बाँझ छ क्या। यो चाहिँ साल्लो आयो खै खै, यो चाहिँ आषाढे फुल होले, असारको महिना मात्र फुल्छ यो वाला फुल चाहिँ। अनि यो चाहिँ हो तिमरको बोटो, तिमरको रुख। अनि यस्तै छ। यसलाई भन्छन् चाहिँ थेउडा। यो वाला घर छ नि, यो चाहिँ थेउडा हो। यो सबभन्दा टपको घर भने यही हो के। एउटा मतलब यता मान्छे बस्दैनन्, त्योभन्दा पल्लो घरलाई त्योभन्दा पल्लो घरमा मान्छे बस्छन् क्या। त्यो चाहिँ सुरेश साथीको घर हो क्या, सुरेश साथीको घर हो। यो चाहिँ मतलब यो गाउँमा सब धामी धामी मात्र छन् क्या, धामी छन् तर अब धामीमा पनि अब अलग अलग हुन्छ नि, ठुलो रठ्या भनेर रठ्या हो, अब त्यसैमा छन् क्या। भदेर त्यो भदेर गड्या भने चाहिँ परको, हामी चाहिँ उनलाइनवाला भयो, उनलाइनमा अहिले पल्ला गऱ्यो, मतलब सबैको फरक फरक छ के। त्यो चाहिँ को तार्दा, ओए ए तार्दा, hi hello I love you, त्यसै आयो तार्दा। अब हामीहरू अब त्यसलाई hi hello I love you भनेर जिस्काउँछन् कि। अब त्यो अब के छ, अब त्यो भन्नुमा पनि अब के बजाइ छ, के कारण छ, त्यसैले के ठोस के कारण छ के, मलाई सबुत पनि छ। अब त्यो नभनौँ होला, किनभने अब त्यसको अब पर्सनल कुरा हो, ग्रुपको पर्सनल कुरा हो, अब त्यो अब नभनौँ होला। उदयपुरको स्कुल चाहिँ यो हो। म 1 देखि 5 सम्म यही वाला स्कुलमा पढाएको हो क्या, यो वाला स्कुलमा 1 देखि 5 सम्म पढाएको हो। अब यस्तै यस्तै गल्छी भने चाहिँ त्यो अब म भोलि पर्सि सायद त्यो गल्छीमा जान्छु होला, किनभने अब त्यहाँ दमाई बजार लागेका छन् कि। अब जात्रा पनि आयो यही महिना, म होइन अर्को महिनाको कति हो 7 गते चाहिँ, अर्को महिनाको 7 गते चाहिँ चौडो भन्ने एउटा ठाउँ छ। अनि त्यहाँ चाहिँ जात छ के, जात्रा छ। अनि त्यसैले चाहिँ त्यो जात भनेर चिनिन्छ। चौडको सबभन्दा पहिलो जात चाहिँ त्यतै हुन्छ। अनि अब त्यसपछि अब जातको सुरुवात भयो। अर्को महिनाको कति 18 गते चाहिँ मालिकार्जुनको मडको जात्रा छ। अब हेरौँ अब के हुन्छ। अब यस्तै अब राम्रो भयो भने, अब कोही अब नबित्यो भने अब सबै जात्रा जान्छु। बाजे मतलब उताको लौरीको बाजे बिजेको छन्, त्यही पनि अब बाहिर बाहिर जाने हो। अब हामीलाई अब हाम्रो त बाजे पनि होइन, बड्डा बाजे हुन्। अब फेर अब कमै लाग्छ होला। अब हेरौँ अब के हुन्छ। यहाँ अब मोड पनि सायद कटिङ भएर रहेछ। मोड कटिङ भएर रहेछ। अब यस्तै छ। ओइ ल bye. Hello I love you वाला काम गयो।